के तपाईलाई श्री स्वस्थानी व्रतकथा थाहा छ? पक्कै थाहा छ। श्री स्वस्थानी व्रतकथामा महादेवले सतीदेवीको मृत शरीर बोकेर हिँडेको पनि पक्कै थाहा छ र सतीदेवीका विभिन्न अङ्गहरू विभिन्न ठाउँहरूमा गएर दहन भएका थिए, त्यो बारे पनि थाहा छ। आज हामी सतीदेवीको शिर पतन भएको एउटा विश्वकै अद्भुत स्थानको बारेमा भिडियो लिएर उपस्थित भएका छौँ। कृपया पुरा भिडियो हेर्नुहोला।
नेपालको दैलेख जिल्लामा अवस्थित
ज्वाला देवी मन्दिर पञ्चकोशी क्षेत्र एक प्राचीन र धार्मिक स्थल हो, जसले धार्मिक, ऐतिहासिक र वैज्ञानिक दृष्टिकोणले विश्वभरका भक्तजन र अनुसन्धानकर्ताहरूलाई आकर्षित गर्दै आएको छ। यो मन्दिर ज्वाला देवीको शक्तिको प्रतीकको रूपमा पनि प्रख्यात छ, जहाँ सदियौंदेखि भक्तहरूले आफ्ना शारीरिक र मानसिक रोगहरूको निवारणका लागि पूजा अर्चना गर्दै आएका छन्। ज्वाला देवीको धार्मिक महत्त्व। ज्वाला देवी मन्दिर पञ्चकोशी क्षेत्रमा अवस्थित छ। यो मन्दिर शक्तिपीठको रूपमा परिचित पनि छ। यहाँ ज्वाला आगोलाई सतीदेवीको जिह्वा झरेको स्थानको रूपमा मानिन्छ, भनेको शिर झरेको स्थानको रूपमा मानिन्छ। पौराणिक कथन अनुसार जब सतीदेवीले आफ्नो पिता दक्ष प्रजापतिको यज्ञमा देह त्याग गरिन्, तब भगवान शिवले उनको शरीर बोकेर ताण्डव नृत्य गरे र उनले विश्व परिक्रमा पनि गरे। त्यस क्रममा सतीदेवीको शरीर विभिन्न अङ्गहरू विभिन्न पृथ्वीका विभिन्न भागहरूमा खसेका छन्, जमध्ये यहाँ शिर खसेको चाहिँ विश्वास गर्ने गरिन्छ र यही शिरको प्रतीकको रूपमा त्यहाँको ज्वाला निरन्तर प्रज्वलित भइरहेको छ, जुन कहिले ननिभ्ने चमत्कारिक शक्तिको रूपमा मानिएको छ। पूजा गर्नाले मानिसहरूलाई शान्ति, समृद्धि र सुख प्राप्त हुने कुरा पाठमा उल्लेख गरिएको छ। वैज्ञानिक दृष्टिकोणबाट ज्वाला देवीको चमत्कारलाई धार्मिक विश्वाससँगै वैज्ञानिक दृष्टिकोणबाट पनि हेरिएको छ। यहाँ निरन्तर प्रज्वलित भइरहेको आगो जुन ज्वालालाई वैज्ञानिकहरूले पनि प्राकृतिक ग्यासको स्रोतको रूपमा जोडेर हेरेका छन्। जस्तो यो ज्वाला जुन तपाईहरूले देखिरहनु भएको छ, प्राकृतिक रूपमा प्रज्वलित हुने ग्यासको कारणले हो भन्ने पनि गरेका छन्। यसलाई भूगर्भमा रहेको मिथेन वा अन्य हाइड्रोकार्बन ग्यासको स्रोत पनि मानिएको छ। यो ज्वाला कहिले ननिभ्नु र यसको निरन्तरताले वैज्ञानिक अनुसन्धानकर्ताहरूलाई समेत आकर्षित गरेको छ। यसबाहेक यहाँको माटो पानीमा पनि औषधीय गुणहरू रहेको विश्वास गरिन्छ। भक्तहरूले यहाँको माटो र पानी प्रयोग गरेर विभिन्न रोगहरू उपचार गर्ने प्रचलन पनि छ। विशेष गरी यहाँको माटोले छाला सम्बन्धी रोग र पानीले पाचन सम्बन्धी समस्याहरू निको गर्ने कुरा पनि विश्वास लिइन्छ। ज्वालादेवीको पूजा विधि अत्यन्त पवित्र र विशेष मानिन्छ र यहाँ पूजा गर्नका लागि भक्तजनहरूको भयङ्कर भिड पनि लाग्ने गर्दछ।
पानी पास भएर हुन्छ, माथि जस्तै आउँछ अनि टप्पै तल लगाउने भने टप्प बल्छ। पानी बुलबुल भएको ठाउँमा।
ए, पानी बुलबुल भएपछि त्यहाँनिर चाहिँ आगो बल्छ।
त्यो पातको सुली लगाएर त्यत्तिकै बल्दैन, पातको सुली लगाएर गऱ्यो भने अनि
हजुर ए, सतीदेवीको शिरपतन भएको ठाउँ यो ज्वाला क्षेत्रको रूपमा चाहिँ हामीले धार्मिक मान्यता अनुसार मनाउँछौँ। ए, कति वर्षदेखि यहाँ हजुर?
म बसेको त 3 वर्ष भयो, तर हाम्रो पुर्खादेखि बसिआएको ठाउँ।
पुर्खादेखि बसिआएको। हजुरको घर चाहिँ?
यसरी ज्वाला देवी मन्दिर पञ्चकोशी क्षेत्र केवल एक धार्मिक स्थल मात्र होइन, यो एक वैज्ञानिक चमत्कार र ऐतिहासिक सम्पदाको सङ्गम हो। यहाँको ज्वाला, माटो र पानीमा रहेको औषधीय गुणले मानिसलाई शारीरिक, मानसिक रूपमा स्वस्थ बनाउँछ भने यहाँको पूजा र परिक्रमाले आध्यात्मिक शान्ति प्रदान गर्दछ। यस क्षेत्रलाई संरक्षण र प्रचार प्रसार गरी विश्वभर भक्तजन र अनुसन्धानकर्ताहरू समक्ष पुर्याउन सकेमा यसले नेपालको धार्मिक पर्यटनलाई नयाँ उचाइमा पुर्याउन सक्दछ।
ज्वाला देवीको कृपाले यहाँ आउने हरेक भक्तजनको मनोकामना पुरा होस्। यो पवित्र स्थल सधैँभरि सांस्कृतिक सम्पदाको रूपमा जीवन्त रहिरहोस्।
यो धुलो खस्दाखेरि नत्र बल्न त बलिराख्नुहुन्छ।
धुलो खस्दाखेरि पो बलेको देखियो है।
यो देखिन्छ, देखाउनको लागि यस्तो गर्ने भने देखिन्छ।
हो,
पुरै आगो छ, भित्रसम्म आगो छ।
सबै आगो नै छ, ऊ माथि पनि आगोको खस देखिरहेको छ नि।
हजुर हजुर यो हजुर
यो तपाईँलाई के लाग्छ, दैवी शक्तिले बलेको अथवा तपाईँको यहाँ पेट्रोल
हजुर, हामीलाई त लाग्छ कि दैवी शक्ति नै लाग्छ।
कि पेट्रोल?
यो हेर्नु, यो बर्सातमा पानी पनि आइरहेको छ र यो एकदम तेल जस्तो देखिन्छ होइन। तेल जस्तो देखिँदाखेरि धेरै बल्नु पर्ने किन बल्दैन, अनि दैविक शक्ति नै लाग्छ हामीलाई।
ए, पानी आउँदा नि बलिरहेको हुन्छ,
हजुर, अनि ठुलो बल्नुहुन्छ फेरि।
अझै ठुलो बल्नुहुन्छ।
हजुर, पुरै आगो हुन्छ यहाँ।
ए, पुरै आगो हुन्छ।
हजुर
ओहो, ऊ त्यो अहिले पनि बलिरहेको देखिरहेछ, देखिन सकिन्छ।
हजुर,
तर यहाँ मलाई चाहिँ के लाग्यो भने यहाँनिर कुनै ग्यास अथवा पेट्रोल इन्धन सम्बन्धी कुराहरू भित्र चाहिँ हाम्रो खनिजमा भएको कारणले गर्दा बलेको हो कि?
त्यो भयो त अब दुईचोटि चाइनाले चेक गरिसक्यो होइन। त्यो बल्नु अनि निकाल्नु पर्ने, हामीले आगो लगाउँदा पनि यो बल्नु पर्ने निस्किने खालको भयो त
ए भन्नाले त्यो चाइनाले उत्खनन गर्दाखेरिमा चाहिँ त्यो पेट्रोल भेटिएन,
भेटिएन। ग्यास मात्र छ, अलिकति छ
ग्यास अलिअलि भेटियो।
भन्छ है।
हजुरको घर चाहिँ कहाँ नि?
हाम्रो यहीँ मन्दिरभित्रै पर्छ।
ए, मन्दिरभित्रै हजुर घर।
हजुर,
ए, कति वर्ष हुनुभयो हजुर?
म अहिले 53 वर्षको भएँ।
53 वर्षदेखि यो देखिरहनु भएको छ।
53 भन्दा त कतिपय 53 भयो।
होइन भने हजुरले त 53 वर्षदेखि, अब सानो हुँदा थाहा भएन होला, तर जस 53 वर्षदेखि छ भन्ने त हजुर प्रमाणित हुनुहुन्छ नि त, होइन?
हजुर, मैले हजुर हजुर हजुर
ए, ठिक छ।
अनि हाम्रो बाजेले पनि यस्तै देख्नुभयो होइन।
बाजेले पनि देख्नुभयो।
हजुर, बुवाले पनि देख्नुभयो।
भनेपछि सयौँ वर्षदेखि यो ज्वाला बलिरहेको छ र यो ज्वाला दैवी शक्तिको कारणले हो भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर, पदमनाथ योगी योगी
हजुरको शुभ नाम? पदमनाथ योगी। ओ हस् हस् हस्, धन्यवाद। यहाँहरू पनि यहाँ भ्रमण गरेर होइन यो दैवी शक्ति सतीदेवीको शिर पतन भएको के मन्दिर भन्छ हामीले?
यो श्रीस्थान।
श्रीस्थान मन्दिर, श्रीस्थान मन्दिर भ्रमण गर्नुहोला भन्न चाहन्छु। एकचोटि फेरि त्यो आगो ज्वाला देखाइदिनु त, अलि ठुलो बल्लाएर।
हजुर हजुर, यस्तो देखिनुहुन्छ यहाँ।
हो, हजुर,
अनि हाम्रो श्रीस्थानको हाम्रो सीता ज्वालाजी हुनुहुन्छ यहाँ।
तल सीता ज्वाला, माथि पानीमा बल्ने ज्वाला त्यो।
हजुर, यो पानीमा बल्ने ज्वालाजी हुनुहुन्छ। यस्तो बल्नुहुन्छ।
हजुर,
अनि पानी आइरहेको छ, पानी आइरहेको छ भने अझै ठुलो बल्नुहुन्छ फेरि। र यो यस्तो हामीलाई लाग्छ, दैविक शक्ति नै लाग्छ। हजुर हजुर।
ए हस् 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 हस्।